प्रमाणपत्र चाहिँ आमा बुवाको हातमा दियो। छोरा नै आएर हात काखमा बसे जस्तै लाग्यो मलाई।
मम्मी भावुक हुनु भइसक्यो त्यहाँ। ओ my God, हेरिराख्नु भएको छ छोराले, हजुरको छोराले। नरुनुहोस् मम्मी, वाउ छोरालाई है यो
छोरा काखमा आए जस्तो भयो। धन्यवाद छ बाबु, यस्तो गरिस्, गर्व लाग्यो, खुसी भएको छु।
खुसीको आँसु हो हाम्रो यो। एउटा प्रमाणपत्र पाउँदाखेरि एचबी ताम्राकार हाम्रो कोखमै छ कि भन्ने जो हामीले महसुस गरे त्यसैको खुसीको आँसु हो यो भनेको हाम्रो।
दादाले चाहिँ अब साइकलको पछाडि चाहिँ अब एक बोरा धान राखेर अनि मलाई चाहिँ अगाडि बसाएर अनि त्यो धान चाहिँ बेचेर चाहिँ हामीले दाजुभाइ दुइटैले चाहिँ लुगा हालेको थिएँ है। दादाको त्यहाँ स्कुलको फिस चाहिँ तिर्न नसक्दाखेरि हाम्रो आमाले चाहिँ आफ्नो घाँटीमा लगाएको मङ्गलसूत्रलाई नै बेचेर तिर्नुभयो। र अझै त्यस्तो एउटा एक दुईवटा अरू कुराहरू पनि छ जुन मलाई पनि अहिलेसम्म त्यो झझल्को याद आउँछ।
र नम्बर वानमा रवि लामिछाने हुनुहुन्छ भने दोस्रो नम्बरमा एचबी ताम्राकार हुनुहुन्छ।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ गुड टिभी। म गङ्गा उपस्थित भइसकेको छु। आज मलाई एकदमै खुसी लागेको छ किनभने विदेशमा बसेर पनि देशको सधैँभरि चिन्ता गरिराख्ने, अहोरात्र खटिराख्ने, उहाँहरूले कति बेर काम गर्नुहुन्छ, कति बेर खानुहुन्छ, कति बेर सुत्नुहुन्छ, उहाँहरूको सबै समय छुट्याएर पनि देशमा भइरहेको घटना गतिविधिहरूलाई चाहिँ सधैँभरि अगाडि ल्याइराख्ने यस्तो जुझारु पत्रकार हुनुहुन्छ। साथै उहाँ धेरै कुरामा पनि आबद्ध हुनुहुन्छ। सानो उमेरमै चाहिँ धेरै उपलब्धि गरिसक्नु भएको छ उहाँले। त्यस्तो व्यक्तिले आज यहाँ सम्मान पाउँदाखेरि एकदमै धेरै खुसी लागेको छ। तपाईँले यहाँ देखिराख्नु भएको छ, उहाँको बुवा आमा हुनुहुन्छ, अभियसली उहाँ हुनुहुन्छ एचबी ताम्राकार, जसले चाहिँ जापानबाट ओएस नेपाल चलाउनुहुन्छ र देशमा समाजमा भएको दुखी पीडितहरूलाई उहाँले आफ्नो लाइभमा ल्याएर अथवा ओएस नेपालको पेजबाट लाइभमा ल्याएर धेरै चाहिँ उहाँहरूलाई राहत दिने काम पनि गर्नुभएको छ भने समाजसेवामा धेरै अगाडि स्थानमा रहनुहुन्छ। यसरी अहोरात्र खटिराख्ने हाम्रो मित्रले यस्तो सम्मान पाउँदाखेरि साँच्चीकै हामीलाई एकदमै गर्वले छाती फुलेको छ र यो सम्मानले उहाँलाई अझै धेरै यस्तो काम गर्ने चाहिँ प्रेरणा मिल्छ भन्ने हामीले आशा राखेको छौँ। हृदयदेखि नै धन्यवाद यो ओएस नेपाललाई पनि, जसले यसरी चाहिँ साँच्चीकै एउटा राम्रो व्यक्तिलाई सम्मान प्रदान गर्नुभएकोमा। र कङ्ग्रेचुलेसन एचबी सर, तपाईँले हेर्दै हुनुहुन्छ भने, र कङ्ग्रेचुलेसन सबैजना बुवा आमा अनि त्यस पछाडि भाइलाई पनि।
Thank you, धन्यवाद बाबु।
हजुर धन्यवाद।
धन्यवाद ओएस नेपाल लगायत सम्पूर्ण टिमलाई यस सम्मानपत्र दिएकोमा हामी एकदमै भित्रदेखि नै खुसी प्रकट गरिरहेछौँ।
ओके, यता आमाबाट चाहेँ। आमा, हजुरले यस्तो 9 महिनासम्म कोखमा राखेर कति दुःख गरेर जन्माएर हुर्काउनु भएको हुन्छ, त्यस्तो छोराले आज उहाँ बाहिर हुँदाखेरि पनि तपाईँले सम्मान थाप्नको लागि यहाँनिर आउनुभएको छ, कस्तो फिल भइरहेको छ?
धेरै खुसी, गर्व लाग्यो, एकदम खुसी लाग्यो छोराले यस्तो गर्दा, प्रगति गर्दा। अनि सबै छोराहरूले पनि यस्तै गरून् भनेर एकदम छोरा छोरीहरू हाम्रो सब यस्तो यो गरेको हुनामा धेरै गर्व लाग्यो, खुसी भएको छु। धन्यवाद छ बाबु।
ओके ओके, बुवालाई कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्यो छोरा एचबीले यस्तो प्रमाण जो आमा बुवालाई प्रदान गर्न यो हलमा उपस्थित गरायो, त्यसमा धेरै उहाँलाई पनि धन्यवाद दिँदैछु म। छोरालाई पनि एचपी ताम्राकार जस्तै छोराछोरीहरू अरू पनि जन्मिजाउन् अझ भन्ने म आफ्नो एकदम हृदयबाट नै मेरो आज यस्तो खुसी भएको छु कि एचबी ताम्राकार सामानीमा आएर कल्या छ कि भन्ने जस्तै मेरो महसुस भएको छ। म एकदम हर्ष भएर म भएछ। धन्यवाद। म पत्रकारज्यूलाई पनि मेरो तर्फबाट धन्यवाद। यो दुई चार शब्द
ओके ओके, अलिकति बच्चाहरूको पीडा र बच्चाहरूको स्वभाव आमालाई थाहा हुन्छ होइन, किनभने धेरै आमासँगै टचमा हुन्छ नि त, सो सबै कुरा थाहा हुन्छ। अब यस्तो होनहार व्यक्ति जसले यति सानो उमेरमा चाहिँ यति राम्रो कामहरू गरिराख्नु भएको छ, स्पेसल्ली समाजको लागि धेरै राम्रो कामहरू गरिराख्नु भएको छ उहाँले, त्यसैले गर्दाखेरि सबैको मन जित्न पनि सफल हुनुभएको छ होइन। आज यसरी सम्मान पनि प्राप्त गरिराख्नु भएको छ। वास्तवमा उहाँ सानोमा कस्तो नेचरको हुनुहुन्थ्यो, के भएको थियो त्यो बेला, अलिकति पहिलाको कुरा सम्झौँ न आमा।
पहिलाको कुरा अरे त्यो सानैदेखि बच्चा राम्रैसँग पढिरहेको थियो, जहाँ गडा कुनी गए पनि खेत कुनामा गए पनि त्यो पढाउँदाखेरि पनि मैले घाँस काट्दाखेरि पनि खेतमा बसेर पनि पढ बाबु भन्यो भनेपछि पढेर ज्ञानी हुनुहुन्थ्यो, भनेको धेरै मेरो बच्चा मानिरहेको थियो।
ज्ञानी हुनुहुन्थ्यो।
कतै गए पनि मैले बाबु यता आइजाऊ भनेर फेरि पढ्थ्यो, भनेको मान्ने एकदम ज्ञानी थियो मेरो बच्चा। धेरै त्यो नराम्रो थिएन, सानैदेखि ज्ञानी बच्चा।
जे होस्, अब बच्चामा त चकचक गर्ने, के के झगडा गर्ने त्यस्तो हुन्छ नि, केही थिएन।
अझ अहिले पनि त्यस्तो चकचक गर्ने झगडा गर्ने केही पनि थिएन। कसैले ठुलो साथमा बोल्दाखेरि उताबाट आएपछि अनि मैले बोल्दाखेरि पनि म मामु नबोल्नु भनेर मलाई सम्झाउने, अनि भाइ बहिनीको त्यो झगडा हुँदाखेरि पनि आफ्नो भाइ बहिनीलाई पनि सम्झाएर त्यस्तो गर्ने बच्चा त्यो सानैदेखि।
हजुरको दुई भाइ छोरामा जेठो छोरा एचबी सर, अर्को कान्छो भाइ यहीँनिर हुनुहुन्छ होइन, अनि छोरी चाहिँ दुईजना भन्नुभयो है, दुईजना।
जेठो कान्छी छोरी दुईवटा छन्।
अब जस्तो अहिले त उहाँलाई सबैले चिन्नुहुन्छ होइन, नर्मल्ली अब फेसबुक मार्फत होइन, उहाँले ओएस नेपालमा लाइभ गर्नुहुन्छ, साथै विभिन्न चाहिँ अलपत्र परेको विदेशमा दुःख पाएकोहरूलाई चाहिँ उहाँलाई लाइभमा ल्याएर चाहिँ धेरैलाई चाहिँ उहाँले उद्धार गरिराख्नु भएको छ अथवा उहाँले सकेको कामहरू गरिराख्नु भएको छ होइन। अहिले त सबैले नर्मली चिन्नुहुन्छ, तर त्यो भित्रको व्यथा बेग्लै हुन्छ क्या आमा होइन। बाहिर देख्दाखेरि जति अहिले हामी चाहिँ ओहो साँच्चीकै यस्तै नै थियो कि भन्ने खालको हुन्छ, तर तपाईँहरू कहाँ अब यस्तो टाढाबाट आउनुभएको छ होइन, विकट ठाउँबाट चाहिँ आउनुभएको छ। अब त्यो बेलाको सिचुएसनमा तपाईँलाई हुर्काउन पढाउन पनि कति गाह्रो थियो होला होइन। यत्तिकै अहिले जापान पुग्नु भएको होइन होला, त्यो जापान पुग्नुभन्दा अगाडि कति धेरै स्ट्रगल गर्नुभएको होला, त्यो अलिकति बताइदिनुहोस् न आमा, कस्तो थियो तपाईँहरूको आर्थिक अवस्था त्यो बेलामा, तपाईँहरूले हुर्काउनलाई कतिको सहजता थियो?
अब त्यतिको बेलामा एउटा पसल हालेको थियो, सानै पसल थियो। अनि उसको बुवाले चाहिँ त्यो रेडियो मर्मत गर्ने अनि मोटर पङ्खा बनाएर छोराहरूलाई त्यस्तरी मर्मत गरेर अनि छोरालाई पढायो। अब त्यस्तै स्थिति थियो। अनि खेती किसानीको थियो, त्यही व्यथा गरेर छोराछोरीलाई पढाएर
उहाँले उतै पढ्नुभयो +2 कतिसम्म उता पढ्नुभयो र काठमाडौँ कति,
काठमाडौँमा त्यो एसएलसी कटेर काठमाडौँमा पढ्नु भएको थियो। हजुर,
काठमाडौँमा कतिसम्म पढ्नुभयो?
काठमाडौँमा 16सम्म पढ्नुभयो। 16।
16सम्म। ओके, अलिकति म भाइले भन्न खोजिरहेको जस्तो लाग्यो, अलिकति भाइको दाईको बारेमा थोरै।
यस आमालाई हल्का जानकारी नभएको कुरा, उहाँ चाहिँ अब इन्टरसम्म उतै पढ्नु भएको थियो, त्यसपछि चाहिँ अब ब्याचलर यता गर्नुभयो उहाँले, ब्याचलर गरेर चाहिँ जापान जानुभएको हो। यस हजुर।
ब्याचलर गरेर चाहिँ
अब त्यसपछि चाहिँ अब यसो ओएस नेपालतिर चाहिँ उहाँले बिस्तारै यो इन्टरभ्यू लिने कार्य गर्नुभयो र चर्चामा बिस्तारै बिस्तारै चर्चामा आउनुभयो होइन। उहाँको त्यो अब विगतको कुराहरू गर्दाखेरि अब घर पारिवारिक स्थिति त्यति धेरै राम्रो पनि थिएन है, एकदमै नाजुक स्थिति नै थियो भनौँ र दुःख कष्ट गरेर नै अगाडिसम्म आउनुभयो हो दाइ। अब घर पारिवारिक स्थिति हेर्ने हो भने त्यो बेलाको एकदमै नराम्रो नाजुक स्थिति नै थियो, एकदमै कमजोर।
काठमाडौँमा बस्दाखेरि पनि यति सजिलो छैन, किनभने काठमाडौँको महँगी, फेरि यहाँको स्वार्थीपन हुन्छ होइन, गाउँमा जस्तो आत्मीयता हुँदैन। त्यो बेलाको उहाँको स्ट्रगल पिरियडहरू केही थाहा छ? तपाईँसँग केही सेयर गर्नुभएको थियो दाइले?
हजुर, उहाँले चाहिँ आफ्नो पढाइको साथसाथै यहाँ चाहिँ स्कुलमा पढाउने काम पनि गर्नुहुन्थ्यो र त्यो क्षेत्रबाट नै आफ्नो स्थितिलाई सम्हाल्नु भएको थियो। आफ्नो खर्च उहाँले त्यहाँबाट नै चलाउनु, हजुर टिचिङ गरेर नै आफ्नो उसलाई चाहिँ सम्हाल्नु भएको थियो, खर्च चाहिँ चलाउनु भएको थियो।
टिचिङ गरेर जस्तो काठमाडौँमा बस्दा उहाँ एक्लै बस्नु भएको थियो कि तपाईँ पनि हुनुहुन्थ्यो यतातिर?
त्यो बेला एक्लै हुनुहुन्थ्यो, अब अनि पछि चाहिँ मलाई बोलाउनु भएको थियो।
तपाईँ पनि आउनुभयो। कति समय बस्नुभयो दाइसँग?
हजुर, मलाई दाइसँग एक वर्ष बसियो। हजुर, 1 इयर्स।
त्यो 1 इयर्स बस्दाखेरि काठमाडौँमा धेरै पीडाहरू हुन्छन् क्या, पछाडि आफू अहिले इस्टाब्लिस भइसकेपछि त प्रब्लम हुँदैन, तर स्ट्रगल पिरियडमा धेरै समस्याहरू हुन्छन् होइन।
हजुर,
त्यो समस्याहरूमा एकदमै सम्झिन लायकको समस्या, किनभने मान्छेलाई दुःखैले हो सुख बनाउने, र त्यो बेला स्ट्रगल गरेर नै अहिले उहाँ यो ठाउँमा हुनुहुन्छ होइन। मान्छेलाई एउटा चाहिँ उदाहरणको पात्र पनि बनोस् भन्ने हिसाबले पनि उहाँले गर्नुभएको दुःख तपाईँले देख्नुभएको त्यो बेलाको बिर्सिन नसकिने त्यस्तो पनि दिन थियो, आज यस्तो भयो भन्ने टाइपको केही छ अहिले यो अवार्ड यसरी हातमा बोकिराख्दाखेरि?
त्यो बेलाको अवस्था हेर्दाखेरि चाहिँ दाइले अब दिनभरि काम गरेर आउनुहुन्थ्यो। उहाँ चाहिँ त्यो बेला इलेक्ट्रिक क्षेत्रमा पनि आबद्ध हुनुभएको थियो बिचमा, र उहाँ चाहिँ अब यो बिल्डिङ सम्बन्धी काममा गएर है दिनभरि काममा खटिएर आउनुहुन्थ्यो र साँझ रुममा आउनुहुन्थ्यो। अनि दाजुभाइसँगै बस्थ्यौँ र त्यही दुःख गरेर चाहिँ मेरो पनि भनौँ न मेरो कलेजतिर पनि उहाँले धान्नु भएको थियो, सँगसँगै आफ्नो खर्च पनि उ गर्नुभएको थियो। त्यो बेलाको समयहरू सम्झिँदाखेरि अब एकदमै अब दुःख त लाग्छ नै, तैपनि अब दादाले अनि बुवाले गर्दा चाहिँ अब सरल नै भयो भनौँ। जे होस्
ओके, जस्तो त्यो बेलामा छोराले काठमाडौँ बस्दाखेरि बुवा यति खर्च चाहियो उति खर्च चाहियो भन्ने खालको त्यस्तो हुन्थ्यो कि हुँदैन कि आफैले म्यानेज गर्नुभएको थियो यहाँ?
त्योमा अब छोराहरूलाई अब अलिकता सानोतिनो पसलबाट गरेर अब हल्का फुल्का भनेको बेलामा थोरै थोरै अब उहाँबाट पनि दिन्थे, तर पुग्नु पुग्नु उहाँ छोराहरूले आफै पनि गर्नुहुन्थ्यो। अब त्यो बेलाको अवस्था त्यस्तै थियो। अब चारवटा, दुईवटा छोरी थिइन्, दुईवटा छोरा थिए। आफ्नो सानो इलेक्ट्रोनिकको दोकान थियो, त्यसैबाट अब घर खर्च पनि गर्नुपर्ने थियो, त्यसैबाट अरू बच्चाहरूलाई पनि अगाडि सराउनु पर्ने थियो। र अब अवस्था एकदमै भनौँ अब कमजोरी थियो उति बेलाको। जो एचबीले काठमाडौँमा आएर ब्याचलर तह पढ्नुभयो अनि टिचिङ गर्नुभयो, त्यहाँबाट अलिअलि सहज आउनै पर्यो।
सहजता चाहिँ आउन लाग्यो परिवार।
उहाँको दिमाग बुझ्दाखेरि मैले छोरा चाहिँ अगाडि बढ्ने जस्तै छ भनेर मैले उति बेलै महसुस गरिसकेको थियो। र जो मैले महसुस गरेको थिएँ त्यो मेरो छोरा एचपीले चाहिँ पुरा गर्नु पनि चाह्यो, गरी अहिले यो अवार्ड हातमा पुग्दाखेरि अब एकदमै गौरव हिसाबले मलाई उचाइमा पुगे जस्तै लाग्यो। मलाई यहाँसम्म पुग्ला भन्ने मलाई चासो थिएन। उति बेलाको अवस्था हेरौँ भनेपछि बालबच्चालाई पढाउने खर्च पनि पुगाउनलाई मुस्किल भइरहेको थियो। अनि म यसबारेमा एचबीलाई छोरालाई पनि धन्यवाद दिन चाहन्छु। अझै छोरा एचबी योभन्दा पनि राम्रो हिसाबले अगाडि जाओस् भन्ने म उहाँलाई शुभकामना दिन्छु र पत्रकारलाई पनि शुभकामना दिन्छु। त्यसमा
त्यो बेलाको पारिवारिक स्थिति एकदम नै कमजोर थियो। अब बुवाले उहाँ त्यो समयमा चाहिँ रेडियो टेप बनाएर हाम्रो घर परिवारको खर्चहरू चलाउनुहुन्थ्यो र त्यहाँबाट नै अब पढाइमा खाना खर्चदेखि लिएर सबैतिर धान्ने गरिएको थियो र एकदमै अब कमजोर स्थिति नै थियो भनौँ। अनि बिस्तारै बिस्तारै चाहिँ अब दाजु पनि ठुलो हुँदै जानुभयो र उहाँले पनि जे होस् बुवालाई अलि सहजता दिलाउनु भयो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ आएर दादा चाहिँ अब बाहिर जानुभयो र हाम्रो परिवारमा अलि सहजता आएको छ।
ओके, जस्तो तपाईँले भन्नुभयो पहिला नै लागेको थियो छोराले चाहिँ राम्रो प्रगति गर्छ भनेर होइन, ट्यालेन्ट हुनुहुन्थ्यो पहिलादेखि पढ्नमा?
हजुर ट्यालेन्टै हुनुहुन्थ्यो। उहाँले चाहिँ इन्टर कटाएर उताबाट आउनुभएको थियो। उति बेला पनि उसले 40,000 रुपियाँ स्कुलबाटै अरू पुरस्कार पाएर काठमाडौँमा आउनुभएको थियो।
वा, एकदम मेहनती हुनुहुन्थ्यो हो पढ्नलाई, एकदम मेहनत गर्ने।
मेहनती हुन्थ्यो। मैले रातको 12 बजे फोन गरे पनि उहाँ पढ्नमै व्यस्त हुन्थ्यो। बिहान 5 बजे फोन गरे पनि व्यस्त हुन्थ्यो पढ्नमा। मेहनती मेहनती थियो छोरा।
केही भन्नुहुन्थ्यो सानोमा पनि बुवा अब तपाईँहरूको अब त्यो बेला त आर्थिक अवस्था त्यति राम्रो रहेन रहेछ होइन, म ठुलो भएपछि तपाईँहरूलाई चाहिँ यस्तो गर्छु उस्तो गर्छु भनेर त्यो खालको भर्सन हुन्छ नि बच्चाहरूबाट पनि सुनिन्छ, त्यो खालको केही भन्नुहुन्थ्यो?
हजुर भन्नु त हुन्थ्यो उहाँले कि बुवा यतिखेर हाम्रो अवस्था यस्तो छ, हजुरको पनि अब शान्ति नै कमाइ छ, अब हामीले हजुरसँग पनि जिद्दी गर्नु भएन र एक दिन एक दिन आउला हाम्रो दिन, हामी एक दिन हाम्रो दिन अलिकता म छोराले यसो गर्यो भन्ने बाउलाई पनि हर्क गर्ने मेरो उद्देश्य छ भनेर सानैदेखि उसको प्रस्ताव आइरहन्थ्यो।
एचबी सर बाहिर जानुभएको, विदेश जानुभएको कति वर्ष भयो मामुलाई थाहा छ?
अहिले पुरा 5 वर्ष भयो।
5 वर्ष भयो। अनि अहिले कस्तो छ तपाईँहरूको आर्थिक अवस्था?
अहिले अब ठिकै छ, थोरै ठिक छोराले सपोर्ट गर्नु
ठिकै छ है, छोराले सपोर्ट गरिराख्नु भएको छ। त्योभन्दा पनि ठुलो यो सम्मान पाउँदाखेरि तपाईँहरूको गर्वले छाती फुलेको छ होइन?
गर्व छ,
जस्तो अब पहिला त सामान्य परिवारको मान्छे विदेश जानुभयो, विदेश धेरैको छोराछोरी पनि गएका छन्, तर सबैजनाले यो खालको एउटा लेभल बनाउँदैनन् होइन। अहिले यसरी लेभल बनाउँदाखेरि सामाजिक सञ्जाल प्रयोग नगर्ने कोही पनि हुँदैन। तपाईँहरूकै गाउँमा पनि सबैजनाले सामाजिक सञ्जालको मार्फतबाटै पनि तपाईँको छोराहरूलाई चिन्नुहुन्छ होला होइन? त्यो चिनिसकेपछि तपाईँहरूलाई के भन्नुहुन्छ उहाँहरूले, उहाँहरूको रेस्पोन्स कस्तो हुन्छ?
धेरै गर्व लाग्यो। यस्ता यस्ता साथीहरू बनाउनु भएको छ, आफ्नो ऊ बनाउनु भएको छ। यस्तो अब सब छोराछोरीहरू अब सबले उ गर्नुभएको छ, धेरै गर्व लाग्यो बाबु, खुसी लाग्यो।
ओके, के भन्नुहुन्छ तपाईँहरूलाई पर्सनली छिमेकीहरूले कसैले आएर ओहो तपाईँको छोरा त यस्तो भएछ नि भनेको त्यो पलहरू याद होला नि हजुरलाई है?
अब त्यस्तो भन्ने छिमेकीलाई अब उहाँ हाम्रो छोरा एकदमै मेहनती थियो, उहाँको चाहिँ सोचाइ राम्रो थियो। सोचाइ राम्रो भएर पढाइमा अनि मेहनत गरेर अगाडि पुग्यो। अझ अरूको पनि छोराछोरी भनौँ त्यस्तै मेहनत गरेर अगाडि पुग्नमा हामी खुसी छौँ भनेर
जे होस् गाउँलेहरूले आएर सुनाउनुहुन्छ तपाईँको छोराले यस्तो गर्यो उस्तो गर्यो भनेर, त्यो लाइभहरू हेरेर सुनाउनुहुन्छ तपाईँहरूलाई?
सुनाउँछन्। सुनाउनु त तर त्यसमा अब हामी दुःख छैन कि हामी एचपी जस्तै अरू पनि गाउँमा अरूका छोराछोरी पनि अगाडि जाउन् भन्ने हाम्रो सोच हुन्छ।
ओके, युवा पुस्तालाई झन् धेरै थाहा हुन्छ, तपाईँहरूको त अब फ्यान फलोइङ होइन, साथी सङ्गतहरू धेरै नै सर्कलहरू मिल्छ दाइको र भाइको होइन। सो आऊ तेरो दाइले त यस्तो गरेछ उस्तो गरेछ भनेर धेरैजनाले सुनाउनुहुन्छ होला होइन?
हजुर, धेरै मान्छेहरूले सुनाउनुहुन्छ र खुसी पनि लाग्छ र धेरै जस्तो मान्छेहरूले भन्नुहुन्छ कि विदेश जस्तो ठाउँमा गएर सँगसँगै घरको पारिवारिक स्थितिलाई, आर्थिक स्थितिलाई देखि लिएर सामाजिक कार्यमा यसरी कार्यबद्ध भएर सफलता हासिल गर्नुभएको छ। यस्तो कार्य चाहिँ सबै व्यक्तिले गर्न सक्दैन भनेर सुनाउनुहुन्छ।
त्यो बेला एकदम गर्व लाग्छ।
हजुर, एकदमै एकदमै भित्रदेखि नै गर्व महसुस हुन्छ त्यो बेला।
अहिले ठ्याक्क अवार्ड समातिराख्दा त्यहाँनिर अनाउन्समेन्ट भयो होइन एचबी सरको, त्यो अवार्ड थापिराख्दाखेरि तपाईँलाई भित्र मनमा चाहिँ के लागेको थियो आमा? ठ्याक्कै मनमा चाहिँ के सम्झिनु भएको थियो त्यो बेला?
अब के लाग्यो, छोराले यस्तो प्रगति गरिराखेको रहेछ, अब हामीलाई त थाहै थिएन छैन, अब के गरिरहेछ बाबु छोराले के गरेका छैन, अब थाहा नहुने, अब छोराले भनेको कुरा पत्याएको थिएन मैले।
थाहै छैन होइन?
जब यता आउँदाखेरि अब पुरै यहाँभित्र हेर्दाखेरि अब साथीहरू अब उसको जहाँ जहाँ गयो भने यस्तो भेट्दाखेरि छोराहरू यति भएका रहेछन्, यतिहरू छोरा छोरीहरूले यस्तो प्रगति गरे रहेछ, एउटै एचपी ताम्राकारले गरे होइन, छोरीहरूले पनि गर्नुभएको छ, छोराहरूले सबैले गर्नुभएको छ। धेरै खुसी लागेको छ बाबु, हजुरलाई धेरै धन्यवाद छ।
बुवाले चाहिँ के सम्झिनु भएको थियो त्यो बेला, ठ्याक्कै मनमा के आएको थियो यो थापिराख्दाखेरि चाहिँ?
यो थापिराख्दा मनमा ठ्याक्कै के आयो भने यो छोराले गरेको प्रगति र छोरा पनि मेरो सँगमै छ कि यो प्रगति चाहिँ जो छोराले आफू विदेशमा बसेर प्रमाणपत्र चाहिँ आमा बुवाको हातमा दियो, छोरा नै आएर हात काखमा बसे जस्तै लाग्यो मलाई। यस्तो प्रगति चाहिँ राम्रो ल्याओस् अझै, अब घरतिर पनि छिटो आउने आओस् भन्ने मेरो मनमा चल्यो।
ओके, यो अवार्ड थापिराख्दाखेरि चाहिँ छोराको एकदम न्यास्रो लाग्यो हजुरलाई। अहिले यहाँ सँगै भेट्न पाएको भएदेखि के गर्नुहुन्थ्यो?
हजुर, सँगै भेट्नु पाए के गर्दै छोरालाई माया गर्थे,
माया गर्ने यसरी अब छोरालाई यसरी
अँगालो हालेर।
अँगालो हालेर भाती चाट्थे।
समाए जस्तै भयो,
ओके, गर्नु त मम्मी, फेरि मम्मी भावुक हुनु भइसक्यो त्यहाँ। ओ my God, हेरिराख्नु भएको छ छोराले, हजुरको छोराले। नरुनुहोस् मम्मी, वाउ छोरालाई है यो।
छोरा काखमा आए जस्तो भयो,
ओके, छोरा विदेशमा बसेर पनि यति राम्रो काम गर्नुभएको छ। हेर्नुहोस् त हजुरको काखमा यो छोराले गर्नुभएको कामको कदर आइपुगेको छ। यो कमै मात्रै बुवा आमाले यो खालको अवसर पाउनुहुन्छ, त्यसमध्ये तपाईँहरूले पाउनु भएको छ। तपाईँहरू एकदमै भाग्यमानी हुनुहुन्छ र यस्तो महान छोरालाई जन्म दिने यस्तो महान आमा र बुवासँगै कुराकानी गर्दा मलाई पनि एकदमै गर्व फिल भइरहेको छ। आमा, के के सम्झिनु भयो अहिले? झ्याप्पै आँसु आयो हजुरको।
छोरा काखमा आएर बसेको छ कि भन्नु जस्तो लाग्यो।
धेरै वर्ष भयो है छोरासँग नबसेको?
धेरै वर्ष भइसक्यो, देख्दा त देख्छु,
कहिले आउँछु भन्नुभएको छ?
खै अब आउँछु भन्छ अब छोराले, म आइहाल्छु मम्मी भन्छ, अब चाँडै आउँछु भन्छ, खै कहिले आउँछ बाटो पर्खिरहेको छु।
ओके, अब यो सम्मान पनि पाउनु भएको छ। अब साथसाथमा चाँडै नै मिलाएर, किनभने विदेशमा नेपाल जस्तो सजिलो हुँदैन होइन, सबै कुरा मिलाउनु पर्ने हुन्छ। तीमाथि उहाँले देशको समाजको यति धेरै दायित्वहरू उठाइराख्नु भएको छ, चट्टै छोडेर हिँड्न पनि मिल्दैन। सो अब चाँडै आउनुहुन्छ होला होइन? अहिले पनि तपाईँहरूलाई हेरिराख्नु भएको छ उहाँले होइन, के भन्न चाहनुहुन्छ छोरालाई?
अहिले त मैले मेरो छोरालाई काखमा समाएको छु भन्ने जस्तै लागेको छ। धन्यवाद छ बाबु, यस्तो गरिस्, गर्व लाग्यो, खुसी भएको छु।
छोराले यस्तो गर्ला जस्तो लागेको थियो आमा पहिला?
यस्तो गर्ला भन्ने जस्तो लागेको थिएन। म घरमा आउँदाखेरि मामु म चिन्ता नगर्नु भन्नुहुन्थ्यो, म पत्यार खाएको थिएन। जब यता आउँदाखेरि पुरा बुझ्दाखेरि अहिले यत्रो प्रगति गर्नुभएको रहेछ मेरो छोराले। अहिले मेरो छोरा झ्याप्पै काखीमा आएर बसिएको छ कि भन्ने जस्तै लागेको छ।
ओके, आशीर्वाद दिनुहोस् आमा, अझै यस्तै धेरै राम्रो काम गर्नको लागि छोरालाई।
धन्यवाद छ बाबु, अझ योभन्दा राम्रो गर्नु प्रगति। अहिले त मेरो छोरा यहीँ पुगिरहेको लागेको छ, सँगै भइरहेछ।
सँगै हुनुहुन्छ जस्तो लागिरहेछ होइन? ओके दर्शकवृन्द, साँच्चीकै यो हर्षको आँसु र सम्मान स्वरूप पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला। उहाँको कामहरू नर्मली सबैजनाले निहालिराख्नु भएको हुन्छ। ओएस नेपालको पेजबाट उहाँले लाइभमा ल्याएर धेरैजनालाई उद्धार पनि गर्नुभएको छ र समाजमा घटेका घटनाहरूलाई उहाँ नसुती नसुती भए पनि टाइम दिएर चाहिँ अगाडि ल्याइराख्नु भएको हुन्छ। पत्रकार भनेको देशको यस्तो महत्त्वपूर्ण अङ्ग हो जसको राम्रो काम चाहिँ उहाँले निभाउनु भएको छ। यसको लागि पनि हृदयदेखि धन्यवाद। साँच्चीकै हामीहरूलाई पनि गर्व महसुस भइरहेको छ र उहाँलाई कङ्ग्रेचुलेसन दिन पनि नबिर्सिनु होला। साथै यो भिडियोलाई धेरै सेयर पनि गरिदिनु होला। बुवा के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई छोरा एचपीलाई एकदम उहाँलाई धन्यवाद दिन चाहन्छु। खुसीको आँसु हो हाम्रो यो। एउटा प्रमाणपत्र पाउँदाखेरि एचबी ताम्राकार हाम्रो कोखमै छ कि भन्ने जो हामीले महसुस गरे त्यसैको खुसीको आँसु हो यो भनेको हाम्रो। र उहाँलाई हाम्रो आशीर्वादले उहाँलाई अझै अगाडि बढोस् भन्ने म आशीर्वाद दिन्छु।
सम्पत्तिभन्दा ठुलो त वास्तवमा सम्मान रहेछ नि त, होइन बुवा?
हजुर,
ओके, अब चाहिँ हाम्रो यहाँनिर मिसन नेपालको टिमहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एचबी सरलाई चाहिँ सम्मान स्वरूप केही दिन खोज्दै हुनुहुन्छ। कृपया उहाँहरूलाई चाहिँ प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र बुवालाई चाहिँ त्यो रिसिभ गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
मिसन नेपालको तर्फबाट चाहिँ।
ओके, ताली। ओके आमा के भन्दै हुनुहुन्थ्यो?
धेरै स्थिति कमजोरी थियो कि छोराले अहिले यस्तो गर्नुभयो, तर धेरै गर्व लाग्यो। धन्यवाद छ छोरा।
सम्झिनुहुन्छ आमा त्यो बेलाको दुःखको पल, कस्तो कस्तो पलहरू थियो जुन कटाएर आज यो सिचुएसन आइपुग्यो, त्यो बेला कस्तोसम्म दुःख थियो सम्झिनुहुन्छ?
सम्झिन्छु। अब धेरै कमजोरी हालत थियो एकदमै। अब अहिले छोराले थोडा यस्तो गर्दामा थोडा फरक भएको छ, खुसी लागेको छ। यसरी हिँड्न पाएको छु अनि देख्न पाएँ यति छोराछोरीहरूलाई, यत्रो जनतालाई हेर्न पाएँ, कति धेरै गर्व लाग्यो, खुसी भएको छु बाबु, धन्यवाद।
गाउँले यो त एउटा गाउँकै पनि नमुना होला सायद होइन?
गाउँको पनि
तपाईँहरूको गाउँमा यति धेरै
हजुर एचबी हो।
ओके, गाउँकै लागि पनि खुसीको कुरा भयो नि बुवा यो त होइन?
हाम्रो गाउँको लागि यो प्रथम पहिलो पटक हो भनौँ एचपीले जो यो बनायो, यो प्रमाणपत्र ल्यायो, सँगसँगै आफ्नो काम गरेर घर परिवारलाई पनि सहयोग गरेर सँगसँगै पत्रकारी गरेर यत्रो प्रमाण देखायो। यो एउटा हाम्रो गाउँको लागि पहिलो पटक हो। उहाँलाई धेरै धेरै आमा बुवाको तर्फबाट धन्यवाद छ, शुभकामना छ। उहाँलाई अगाडि बढोस् भन्ने हाम्रो शुभकामना दिँदै जस्तो हाम्रो स्थिति थियो त्यो स्थितिबाट हामीलाई अलि उचाइमा राख्नुभयो उहाँले दिँदै।
ओके, यो एकदमै कञ्चनपुरको एउटा नाम नै उहाँले चाहिँ प्राउड गरिदिनु भएको छ होइन, रोशन गरिदिनु भएको छ। यसको लागि हृदयदेखि नै धन्यवाद। अब भाइलाई म थोरै जोड्छु अनि त्यो पछाडि यता अभियन्ताहरूसँग जोडिन चाहन्छु। अन्तिममा दाइलाई के भन्न चाहन्छु?
अन्तिममा दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाइले गरेको यस योगदानलाई आज आमा बुवाको हातबाट यसरी सम्मानित पत्रलाई समाउन पाउँदा एकदमै भित्रदेखि नै खुसी भएको प्रकट गर्न चाहन्छु। र त्यो दुःखको दिनहरूलाई कुनै एक दुईवटा त्यस्तो सम्झिने पलहरू छ। दादासँगको पहिलाको म सानो हुँदाखेरिको आजभन्दा 13-14 वर्ष पुरानो त्यो पललाई यसो सम्झिँदाखेरि हाम्रो यस्तोसम्म स्थिति थियो कि हाम्रो दादाको अब मलाई अलिअलि झझल्को याद भएको दादाको त्यहाँ स्कुलको फिस चाहिँ तिर्न नसक्दाखेरि हाम्रो आमाले चाहिँ आफ्नो घाँटीमा लगाएको मङ्गलसूत्रलाई नै बेचेर तिर्नुभयो। र अझै त्यस्तो एउटा एक दुईवटा अरू कुराहरू पनि छ जुन मलाई पनि अहिलेसम्म त्यो झझल्को याद आउँछ। र दादा र मलाई चाहिँ अब दसैँ तिहारको समय थियो र अब कपडा किन्नको लागि अब हामीसँग त्यतिखेर त्यति पैसा पनि थिएन र दादाले चाहिँ अब साइकलको पछाडि चाहिँ अब एक बोरा धान राखेर अनि मलाई चाहिँ अगाडि बसाएर अनि त्यो धान चाहिँ बेचेर चाहिँ हामीले दाजुभाइ दुइटैले चाहिँ लुगा हालेको थिएँ है। त्यो सम्झिने पल, त्यो अझै पनि त्यो फोटोहरू हेर्दाखेरि त्यो पललाई एकदमै याद गर्न गरिन्छ र त्यो पल सम्झिँदा कहीँनिर त आँखाबाट आँसु पनि आउँछ है। यस्तो पनि अवस्था थियो र अहिले यो अवस्थामा पुगेको छु र यो सबै आमा बुवाको आशीर्वादले र मेरो दादाको मेहनतले हो भन्ने एउटा खुसी व्यक्त गर्न चाहन्छु।
ओके, आमासँग फेरि म अलिकति जोडिहालेँ। आमा, हजुरले मङ्गलसूत्र बेचेर पढाउनु भएको रहेछ नि त छोरालाई होइन?
हजुर, बेचेर पढाएको छोरालाई।
त्यो बेला कस्तो थियो सिचुएसन भन्नु त अलिकति याद छ?
त्यो बेला उतिखेर उसको बुवा चाहिँ इन्डिया जानुभएको थियो। उता अब त्यो भएन, उहाँ बिमारी हुनुहुन्थ्यो, उहाँ इलाज गर्न जानुभयो। फेरि अब उहाँबाट आउँदाखेरि अब यहाँ स्कुलको त्यसको प्रमाण नमिल्दा परीक्षा नदिन पाउँदाखेरि फेरि मम्मी मेरो परीक्षा रोकियो भनेर फेरि मैले भने कि परीक्षा रोकिँदासम्म बाबु म यो मङ्गलसूत्र हालेर मलाई के छ ठुलो, मलाई सम्पत्ति यो चाहिँदैन, सम्पत्ति भनेको मलाई छोरा हो, छोरा हो, सम्पत्ति भनेको मलाई रुपियाँ पैसा मलाई चाहिँदैन, छोरा हो, छोरा भएपछि पढ्यो भने बस भइहाल्यो भनेर फेरि बेचेर मैले छोरालाई पढाएको, बिक्री गरेर। अनि छोराले परीक्षा दिनुभयो, अनि स्कुलमा बस्न पाउनुभयो, अनि धेरै खुसी भयो।
आज यो पल आइपुग्यो।
आज यो पल मैले जसरी बिक्री गरेर छोरालाई अगाडि बढाएँ, छोरालाई अगाडि बढाएर पढाएँ, अहिले मेरो छोरा समाते जस्तै लागेको छ। एचबी ताम्राकार धेरै खुसी भएको छु, धन्यवाद छु।
त्यो बेला हजुरले मङ्गलसूत्र बेच्दाखेरि बुवाले त्यो मङ्गलसूत्र चाहिँ नबेच्या भए हुन्थ्यो भन्ने खालको कुरा गर्नुभयो कि गर्नु भएन?
नै गर्नुभएको थिएन, बुवा चाहिँ घरमा थिएनन्, उहीँ जानुभएको थियो इलाज गर्न, थोडा बिमारी हुनुहुन्थ्यो, अनि उहाँ जानुभएको थियो। मेरो भाइले सँग लगेर उहाँलाई उहाँ जानुभएको थियो इलाज गर्न। अनि उहाँबाट अब आउँदाखेरि त अब पसलमा पैसा पनि भएन, के भएन, अब भाइले लगेर माइत उहाँ जानुभएको थियो। फेरि उहाँ आउँदाखेरि त्यही बेचेर छोरालाई परीक्षा दिलाएर अनि स्कुलमा बस्यो छोरा।
जे होस् तपाईँले मङ्गलसूत्र सही ठाउँमा प्रयोग गर्नुभयो होइन त आमा?
अनि सही ठाउँमा मैले प्रयोग गरेर छोरालाई अहिले महसुस भए, धेरै गर्व लाग्यो, खुसी भएँ।
अहिले महसुस भइरहेछ हजुरलाई।
मैले मङ्गलसूत्र हाले जस्तो भयो, मलाई खुसी भयो।
ओके, वाह, साँच्चीकै। अब अलिकति म भाइसँग अलिकति जोडिहालेँ होइन। अब दाइले यस्तो राम्रो काम गर्नुभएको छ, बुवा आमा साँच्चीकै प्राउड फिल गरिराख्नु भएको छ, हजुरले पनि प्राउड फिल गरिराख्नु भएको छ होइन। हर्षको आँसु पनि झरिसक्यो। भाइलाई अब अलिकति जिम्मेवारी बढी भए जस्तो फिल भएन? दाइले यस्तो राम्रो काम गर्नुभयो, अब मैले पनि केही गर्नुपर्छ भन्ने खालको सोच आयो होला है।
हजुर, सोच आएको छ र अहिलेसम्म म मेरो दादाले भनेकै गन्तव्यतिर लागिरहेको छु र अब प्रगतिको दिनहरू बिस्तारै आउने नै छ। अहिलेसम्म जे होस् दादाले जे जे भन्नुभएको छ उहाँको बाटोमै लागिरहेको छौँ।
ओके, हस्, thank you so much. अब म अलिकति हाम्रो मिसन नेपालको टिमसँग जोडिन चाहन्छु। उहाँहरूले यो सम्मान स्वरूप चाहिँ उहाँलाई हाम्रो एचबी सरलाई चाहिँ दिनुभएको छ। अलिकति जोडिन चाहन्छु, तपाईँहरूले यो सम्मान गर्नुभयो खास के को लागि, तपाईँले कसरी लिनु भएको छ एचबी सरलाई?
नमस्ते, धन्यवाद। हाम्रो एचबी ताम्राकार सर जो हुनुहुन्छ जापानको टोकियोमा बस्नुहुन्छ र मसँग सामाजिक सञ्जालमा भेट भएको थियो र मेरो लागि चाहिँ मैले उहाँको कामप्रति सम्मान गरेको, उहाँले जुन दिनरात दुःख गरेर विदेशमा बसेर आफ्नो जुन देशको लागि निरन्तर अन्तर्वार्ता मात्रै लिनु भएको छैन, अभियान चलाएर सयौँजनाको उद्धार, धेरैजनाको उहाँले उद्धार पनि गर्नुभएको छ र देशको लागि व्यापक मात्रामा देशको लागि काम गर्नुभएको छ। यस्ता युवाहरू विदेशिनु परेको छ र नम्बर वानमा रवि लामिछाने हुनुहुन्छ भने दोस्रो नम्बरमा एचबी ताम्राकार हुनुहुन्छ। अहिले सामाजिक सञ्जालमा यो पत्रकारितामा उहाँले अभियान चलाएर करोडौँ रुपियाँ सङ्कलन गरेर राजकोट अस्पताल, हाम्रो विनोद राणा भट्टको अभियानमा हरेक अभियानमा जोडेर देशको लागि र मानव कल्याणमा उहाँको धेरै ठुलो हात छ र यो सम्मान हामीले आफ्नो हृदयदेखि मिसन नेपालको तर्फबाट सल्युट गर्दै उहाँलाई हामीले सम्मान गरेको।
ओके, हजुर के भन्न चाहनुहुन्छ?
सर्वप्रथम हजुरलाई धन्यवाद। अब हाम्रा सम्मानित चाहिँ एचबी ताम्राकार जुन एउटा युवा राष्ट्रिय मात्रै अन्तर्राष्ट्रिय पत्रकार जगतका चाहिँ एउटा के भन्दा द्योतक, एउटा समाजसेवी र पत्रकारिताको क्षेत्रबाट विश्वलाई नै एउटा नेपालको नाम पहिचान गर्न सफल एउटा चाहिँ के भन्दा योद्धालाई हामीले चाहिँ के भन्दाखेरि मिसन नेपालको तर्फबाट जुन एउटा मिसन नेपाल भनेको अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, विभेद तथा सामाजिक विसङ्गति विकृतिको विरुद्धमा राष्ट्रव्यापी रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा नै हामी चेतना जगाइरहेको अवस्थामा उहाँको साथ समर्थन रहनुको साथसाथै हाम्रा चाहिँ अब मिसन नेपालका श्रद्धेय महासचिव जेरी ताम्राकारज्यूबाट र हामीले एउटा के निर्णय गऱ्यौँ भन्दाखेरि यस्ता युवाहरूलाई उहाँ कञ्चनपुरमा जन्मेर मात्र नभएर एउटा नेपाल र विश्वको एउटा चाहिँ एउटा अभूतपूर्व एउटा अतुलनीय योगदान दिने एउटा योद्धा युवा भएका हुनाले उहाँलाई एउटा हौसला स्वरूप देश, समाज र मानवताको सेवामा सदैव समर्पित भएर अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर होस् र यस्ता जसलाई जन्म दिने हो हाम्रो आदरणीय, वन्दनीय, पूजनीय, माननीय चाहिँ पिताश्री, माताश्री, भ्राताश्री र बहिन जुन एउटा उपस्थित हुनुभएको छ उहाँहरूलाई हामीले सल्युट गर्दै यस्ता देश र देशका मात्र नभएर अन्तर्राष्ट्रिय जगतका एउटा सपुत एचबी ताम्राकार जस्तो सपुतलाई जन्म दिएर अहिले राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो चाहिँ मेहनत, परिश्रम र पत्रकारिताको जगतबाट अनलाइन भनौँ सञ्जालबाट एउटा दुखी, गरिब र मानव जगतलाई सेवा गर्ने मुद्दामा अगाडि बढ्नुभएको हुनाले उहाँलाई मिसन नेपालको केन्द्रीय कमिटीबाट निर्णय भएअनुसार आज हामीले उहाँलाई सम्मान गरेका छौँ। त्यो सम्मानमा चाहिँ उहाँको पिता माता र भाइ सकल परिवारसँग हामी जोडिएर उहाँको एउटा दुई शब्द भन्न पाउँदा र यो सम्मान चाहिँ उहाँलाई हस्तान्तरण गर्न पाउँदा हामीलाई खुसी लागेको छ। उहाँको एउटा काम व्यवहार र एउटा पत्रकारले गर्नुपर्ने जुन एउटा सार्थक एउटा योगदान दिनुभएको छ, उहाँलाई अझै प्रेरणा, हौसला र एउटा चाहिँ के भन्दा शक्ति मिलोस् भन्ने हिसाबमा हामीले सम्मान गरेका हौँ। र यसै क्रममा हामीलाई यो सम्मान प्राप्त गर्ने अवसर बुवा आमा सकल परिवारले दिनुभएकोमा सबैलाई हार्दिक कृतज्ञता जाहेर गर्दै गुड टिभी विशेषतः हाम्रा बहिनी गङ्गा मायालाई एकदमै धन्यवाद, मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। जय मातृभूमि, राष्ट्रिय अभिमान, राष्ट्रिय स्वाभिमान, भ्रष्टाचार विरुद्धको हाम्रो अभियान। नमस्कार।
के हामी अलिकति बहिनी हुनुहुन्छ होइन हजुर? बहिनीसँग पनि जोडिहाल्छौँ, यहाँनिर अघि बाहिर हुनुहुन्थ्यो। अहिले दाईको अवार्ड थाप्नको लागि सपरिवारै आउनुभएको छ। हुन त दाई हुनुहुन्न होइन, दाईले गरेको कर्मको फल तपाईँहरूले लिइराख्दाखेरि कस्तो महसुस भइरहेछ?
एकदमै खुसी भइरहेको छु, धेरै राम्रो। जुन दादा अहिले एसपी दादा हाम्रो जापानमा हुनुहुन्छ, त्यस्तै दादाहरू अरू दादाहरू पनि भइदिएको भए, अरू थुप्रै दादाहरू पनि भइदिएको भए धेरै राम्रो राम्रो हुन्थ्यो। हाम्रो दादाले धेरै राम्रो काम गर्नुभयो, एकदमै खुसी छु, धेरै खुसी छु। जुन अहिलेसम्म त्यस्तो खुसी नभएको होला त्यस्तो जस्तो लाग्यो, एकदमै राम्रो भइरहेछ। अनि जुन समाजमा जुन ठाउँमा अपहेलना नारीहरूलाई अनि
हजुर पनि बोल्नु ने,
हरेक ठाउँ ठाउँमा त्यस्तो विचार कुविचार गर्ने मान्छेहरूलाई सुधार गर्नुभयो। हरेक महिलाहरूलाई अगाडि उच्च अनि दिदीबहिनीहरूलाई सबैलाई मान सम्मान गर्ने एचपी दादा नै हुनुहुन्छ। सानो बच्चादेखि र बुढो मान्छेसम्मलाई धेरै राम्रो राम्रो कामहरू गर्ने, खुसीका पलहरू देखाउने त्यस्तो गर्नुहुन्छ। धेरै खुसी लागेको छ।
के भन्न चाहनुहुन्छ अहिले हेर्दै हुनुहुन्छ उहाँलाई?
मेरो दादालाई चाहिँ यहाँ धेरै खुसी लागेको छ। अनि धेरै मेरो दादाले अझै राम्रो राम्रो कामहरू गरून्, योभन्दा ठुल्ठुलो विचारहरू राम्रो गरून्, त्यहीमा धेरै खुसी छु। अनि मेरो दादालाई धेरै धेरै धन्यवाद छ, धेरै खुसी छु।
ओके, अब अलिकति यहाँ भान्जो पनि बोल्ने भन्नुभएको थियो हो, भान्जो हो कि भान्जी हो?
बोल्ने हो भान्जी,
बोल्ने हो? ल मामालाई के भन्नुहुने?
मामासँग बोल्ने है,
मामालाई दर्शन भन्ने है, नमस्ते भन्नु त बाबु, नमस्ते मामाजी।
मामालाई दर्शन भनिदिनु ल, नमस्ते गरिदिनु मामालाई, खोइ नमस्ते गरिदिनु। नमस्ते गरिदिनु भान्जा।
अनि म पनि मामा जस्तै बन्ने भन्नु न, म ठुलो भएपछि मामा जस्तै गर्ने।
जय जय गर्दैन,
खै जय नेपाल गरिदेऊ,
ल जय नेपाल खोइ त ल ल वाउ, नमस्ते मामा भनिदिनु।
खै त बाबा गरेको नमस्ते गरिदिनु। खै हातले खै गरेको, हातले गर्नु न, गर्नु न, हातले गर्नु।
खोइ हातले नमस्ते गर्नु भएको त, हात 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 खोइ त, वा बाई गर्नुभएको।
खुसी भयो मामा बुढो।
Okay mummy, thank you so much. साँच्चीकै प्राउड मोमेन्ट, हामीले पनि तपाईँहरूसँग अलिकति भए पनि सेयर गर्न पायौँ, एकदमै धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद तपाईँहरू सबैजना।
धन्यवाद छ बाबु, छोरीहरूलाई पनि हजुरलाई धेरै धन्यवाद छ बाबु। यस्तो यो इन्टरभ्यू ल्याउनु भयो हजुरले, धेरै हजुरलाई यस्तरी लिइदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ बाबु। अझै योभन्दा हजुर अझै ठुलो बनाउँछ हजुरलाई, एकदम thank you छ, राम्रो छ।
Thank you so much आमा, हजुरको आशीर्वाद लागोस्। बुवा अब अन्तिममा हामी के
हजुर, म धेरै राम्रो लाग्यो, अब खुसी भएँ। उहाँ गङ्गा बाबुलाई पनि धन्यवाद छ, यो हामीलाई एचबी छोराको प्रमाणपत्रमा सहयोग गरिदिनु भएमा उहाँलाई पनि धन्यवाद, उहाँका अरू भाइ बाबुहरूलाई पनि धन्यवाद छ।
हस्, अब अन्तिममा
अन्तिममा गुड टिभीका सम्पूर्ण लगायत गङ्गा दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यस सहपरिवारको अन्तर्वार्ता लिएकोमा। र जाँदा जाँदै दादालाई पनि धेरै धेरै मिठो सम्झना छ। अझै पनि यसरी नै देशको लागि अहोरात्र खटिरहनु र दुःखमा परेकाहरूलाई सधैँ साथ दिइरहनु भन्ने एउटा समाचार दिन चाहन्छु।
thank you so much, thank you so much. आदरणीय दर्शकवृन्द, स्पेसल्ली यो आज एचबी सरले गर्नुभएको कामको हामीले केही कुराहरू निकाल्यौँ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र फेरि पनि कङ्ग्रेचुलेसन एचबी सर, यसरी नै समाजको लागि देशको लागि अहोरात्र खटिराख्नु भएको छ। सधैँभरि यसरी खटिराख्ने चाहिँ यस्तो यो एनर्जी हुन्छ नि, सधैँभरि भगवान्ले प्रदान गरून्। बुवा आमाको आशीर्वाद सधैँभरि तपाईँ सामु छ र आम नेपालीहरूको आशीर्वाद पनि तपाईँ सामु छ। यसरी नै अगाडि बढेको हामीले देख्न पाऊँ र यो एनर्जी हामीले पनि लिन पाऊँ। Thank you so much सम्पूर्णलाई। हामी अर्को भिडियोको साथमा उपस्थित हुने छु। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। बाई।